सब्सक्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई हाम्रो एन्ड्रोइड डिभाइसलाई हार्ड रिसेट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। त हार्ड रिसेट किन गर्नुपर्छ भने तपाईँले आफ्नो फोनमा प्याटर्न बिर्सिनु भयो भने, तपाईँको फोन भाइरसद्वारा ह्याम्पर भएर एकदम ह्याङ हुन थाल्यो भने, तपाईँको फोन एकदम स्लो हुन थाल्यो भने त्यसमा हामीले हार्ड रिसेट गरेर त्यो प्रब्लमलाई हामीले सल्भ गर्न सक्छौँ। र म भने आज तपाईँलाई हार्ड रिसेट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ।
You, you, you. California dreaming about you.
Hard reset गर्नको लागि सबभन्दा पहिला सुरु आफ्नो फोनलाई टर्न अफ गर्नुहोस् अनि त्यसपछि volume up button, power button र होम बटनलाई तिनटै एकैचोटि थिचिदिनुहोस्। एकैचोटि थिचेको केही सेकेन्डभित्र आफ्नो स्यामसङको लोगो आउँछ नि, स्यामसङ J7 अझ J5 जे भयो नि, स्यामसङको लोगो आएपछि त्यो तिनटै बटनलाई छोडिदिनुहोस्। त्यसपछि एउटा एन्ड्रोइडको एउटा यस्तो आइकन आउँछ, आइकनमा एकछिन कुर्नुहोस्। त्यहाँनिर तपाईँले पुरानो पुरानो जस्तै कि 2015 सिरिजको फोनहरू चलाउनु भएको छ भने यति तिनवटा तिनवटा अटोमेटिक हार्ड रिसेट अन भइहाल्छ। तर 2006 हुन्छ नि, स्यामसङ 6, S6, 6S त्यस्तै त्यस्तै 2017 अथवा 16को मोडलको फोनमा चाहिँ एकैचोटि हार्ड रिसेटको अप्सन खुल्ने छैन। त्यसपछि तपाईँको त्यो एन्ड्रोइडको लोगो आएर अड्किरहेको हुन्छ, त्यसमा 10 सेकेन्ड कुर्नुहोस्। त्यसपछि एकचोटि भोल्युम डाउन थिच्नुहोस्, फेरि 10 सेकेन्ड कुर्नुहोस् अनि एकचोटि पावर बटन थिच्नुहोस्, फेरि 10 सेकेन्ड कुर्नुहोस् अनि त्यसपछि मात्र तपाईँको हार्ड रिसेट खोल्नेछ। त्यसपछि तपाईँले त्यहाँनिर धेरै अप्सन भेट्न सक्नुहुनेछ। त्यस्तै कि हामीलाई प्याटर्न लकहरू भएर तपाईँले हार्ड रिसेट गर्नुभएको छ भने या तपाईँको मोबाइल ह्याङ भएर हार्ड रिसेट गर्न चाहनुहुन्छ भने तपाईँ वाइप डाटा र फ्याक्ट्री रिसेटमा सेलेक्ट गरिदिनुहोस्। अनि त्यसपछि फेरि एकचोटि सर जान्छ। त्यसपछि restart, reboot my mobile phone हुन्छ, रिबुट फोन गरिदिनुहोस्, रिस्टार्ट हुन्छ। एकछिन टाइम लाग्नेछ, स्यामसङको लोगोमा एकछिन टाइम लाग्छ, केही आत्तिनु पर्दैन। त्यसपछि तपाईँले एकैचोटि नयाँ फोन किन्दा जस्तो लुक हुन्छ नि त्यस्तै ल्याङ्ग्वेज छान्ने त्यस्तो आउनेछ। यसरी तपाईँले सजिलैसँग आफ्नो फोनलाई प्याटर्न बिर्सिनु भएमा, यदि तपाईँको फोन ह्याङ भएर स्लो भइरहेको छ भने तपाईँले सजिलै हार्ड रिसेट गर्न सक्नुहुनेछ। म यस्तै चाहिँ टेक भिडियो लिएर फेरि पनि आउने छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.